नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हिमत अधिकारी। आज हाम्रो माझ नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ नेता ठाकुर प्रसाद चापागाईं आपे कान्छाजी हाम्रो एनबिआई न्युजमा आउनु भएको छ। र ठाकुरजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार, मेरो तर्फबाट पनि तपाईँहरूलाई।
ठाकुरजी, वास्तवमा तपाईँलाई अहिले प्रथम प्रश्न यो गर्न चाहेँ कि अहिले धेरै चारौँ तरफ नेपालभरिमा एकता, खास तौरमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको एकताको कुरो चलिरहेको छ र के तपाईँले जुन हिसाबले 45-46 को आन्दोलनमा एकताको जो पहल कदमी चलेको थियो, अब फेरि त्यही एकता जो अहिले खण्ड खण्ड भएर कै पार्टीमा बदलिएको छ माओवादीको भनी एकत्रित र एउटै ठाउँमा एउटा छाता मुनि आउन सम्भावना छ?
नेपाली कम्युनिस्ट आन्दोलन, विशेष गरेर राजनीति आन्दोलन पनि भनौँ, बेला मौकामा एकता, सङ्घर्ष, विभाजन, फेरि एकता, रूपान्तरण भन्दै अगाडि बढेको इतिहास हो।
हजुर।
त्यस कारणले हाम्रो बुझाइमा पनि र नेपाली धरतीमा देखा परेका परिघटनाहरूलाई पनि हेर्ने हो भने खास खास अवस्थामा कम्युनिस्टहरू बिचमा चाहिँ एकताको प्रक्रिया अघि बढिराखेरै चाहिँ हामी यहाँ आइपुगेको हो। त्यस कारणले आज अहिलेको स्थितिमा आजको नेपाली राजनीति आन्दोलनको परिदृश्यलाई हेर्ने हो भने कम्युनिस्टहरू बिचको चाहिँ एकता छ र कम्युनिस्ट आफै पनि रूपान्तरण भएर अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले अहिलेको जो एकताको प्रक्रिया जो चलेको छ, एकता माने विचारधारा मिल्नेहरूको बिचको एकता, विचारधारा मिल्नेहरूसितको बिचको संयुक्त मोर्चा, राष्ट्रिय रूपमा बृहत संयुक्त मोर्चा, तमाम प्रकारका चाहिँ ती त्यसका अवयवहरू हुन्छन्। त्यसै गरेर हाम्रो जोड खास गरेर मेरै भन्नुहुन्छ भने जोड के हो भने जसरी हामीले 44-45 सालदेखिको तयारीबाट हामी 48 सालमा पुग्दाखेरि एउटा कम्युनिस्ट धारको चाहिँ मूल धारको चाहिँ विकास गऱ्यौँ, जो माओवादी अथवा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको गठन गऱ्यौँ। सबै कम्युनिस्टहरू मिलाउन सकिएन, केही खास गरेर 28 सालबाट विभाजित भएका चाहिँ दुईटा धार देखा परेका छन् अहिलेसम्म पनि। ती धारहरू एउटा न्युक्लियसको धार चौथो महाधिवेशन हुँदै अघि बढेको, एउटा कोअर्डिनेसन केन्द्रको धार जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माले हुँदै हुँदै अगाडि बढेको चाहिँ अहिले एमाले पार्टी। त्यस कारणले यो बिचमा त भएन, तर पनि कम्युनिस्टमा पनि दुईटा धार चाहिँ राम्रै देखा पर्यो। यतापट्टि चाहिँ पुष्पलालदेखि लिएर मालेसम्मको धार चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले बन्न पुग्यो, यतापट्टि माओवादी केन्द्र चाहिँ बन्न पुग्यो। त्यस कारणले यस्तो स्थितिको पहल कदमी हामीले नै खास गरेर त्यति बेलाकै कुरा भन्नुहुन्छ भने 2040को दशकबाट कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एकताको पहल कदमी लाग्ने मान्छेमध्ये म हुँ र त्यसको आयोजना पनि गरेर खास गरिकन हामीले नवलपुरमा नै त्यसको चाहिँ आयोजना गरेर एउटा पार्टी एकता केन्द्र निर्माण गरेका थियौँ। र त्यसले नेपाली राजनीति आन्दोलनमा खास गरिकन माओवादी जनयुद्ध अथवा अहिले जे जति उपलब्धि भएको छ नेपालमा राजनीति हिसाबले संविधान निर्माण भएको छ, जनताले पाउने अधिकारहरू जुन जति प्राप्त भएको छन् राजनीतिक रूपले, ती सबै सबै अधिकारहरूको केन्द्रमा चाहिँ माओवादी नै हो। त्यो माओवादी बनाउने कुरामा चाहिँ नि ठुलो योगदान हाम्रो रहेको छ। त्यस कारणले अहिले फेरि विभाजित भएर चाहिँ अगाडि बढेका यी पार्टीहरू छन्, विशेष गरेर माओवादी शक्तिहरू जो चाहिँ 2052 सालमा नै अब जनयुद्धमा घुमिएका शक्तिहरू बिचमा पनि जो विभाजन भएको छ, यो शक्ति त एक ठाउँ हुनुपर्छ भन्ने कुरामा त मेरो एकसूत्रीय भनाइ छ।
हजुर, बिल्कुल ठाकुरजी, वास्तवमा तपाईँले घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारको निम्ति जुन हिसाबले माओवादी प्रथम पङ्क्तिमा देशको उन्नति र प्रगतिको निम्ति लडेको थियो, अहिले गएर माओवादीहरू एउटा व्यक्तिगत स्वार्थमा जातकको कहीँ न कहीँ माओवादी जो लागेका थिए भ्रष्टमा, कोही जेलमा पनि छन्, भ्रष्टमा आएका छन्, यो किन भयो?
अब यस्तो हो, यो चाहिँ के भने समाजमा समाज विकासको क्रममा चाहिँ यस्ता खालका नकारात्मक कुराहरू आउँछन्। समाज विकास त अब नकारात्मक सकारात्मक हुँदै अगाडि बढ्ने हो, त्यसका नेगेटिभ पोजिसनहरू भन्छन्, पोजिटिभ नै हामीले लिनुपर्छ। जस्तै कम्युनिस्ट आन्दोलनको विशेष गरेर चाहिँ माओवादी आन्दोलनमा देखा परेका पछिल्ला चरणमा चाहिँ अलिकति उपभोगवाद, व्यक्तिवाद होइन, अलिकति ऐस आराम सुख सुविधा अथवा चाहिँ आफू नै केन्द्र बनाएर चाहिँ अगाडि बढ्ने प्रक्रियामा चाहिँ हाम्रा समस्याहरू देखा परेका छन्। ती समस्या समाधान गर्दै हामी रूपान्तरण हुँदै हाम्रा अपोजिसनहरूलाई, हाम्रा कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ साफ गर्दै अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ र त्यो सम्भव छ र त्यो प्रयास गरिरहनुपर्छ। किनभने हामीले राम्रो मात्रै हुँदैन समाजमा, किनभने राम्राभित्र पनि फेरि नराम्रा हुन्छन् होइन। एकता भनेको पनि फेरि चाहिँ त्यसमा चाहिँ खै लाग्छ। त्यही भएर माओले भन्नुभएको छ दिनकै चाहिँ हामीले कसरी बढार्नुपर्छ, दिनकै मुख धुनुपर्छ, दिनकै नुहाउनुपर्छ, अथवा हामी शुद्धिकरण हुँदै जानुपर्छ। तर हाम्रो पछिल्लो चरणमा शुद्धिकरण अलि लामो भएको हुनाले हामीलाई खिया मैला लागेको छ। हामी बिचमा चाहिँ तपाईँको चाहिँ वैमनस्यहरू भएको छ। यो किनभने एउटा उपभोगवादी संस्कृति चाहिँ तपाईँको चाहिँ नेपालमा मडारिएर चाहिँ आयो, त्यसको प्रभाव चाहिँ तपाईँको चाहिँ अरू अरू पार्टीमा पहिल्यै देखा परेको थियो, माओवादी आन्दोलनमा अलि पहिला देखा परेको थिएन। खास गरिकन जुन सत्ताको नजिक भयो पार्टी चाहिँ एउटा चाहिँ 64 सालको चाहिँ स्थितिमा चाहिँ माओवादी फर्स्ट पार्टी भयो। त्यसपछि चाहिँ सारा शक्तिहरू फेरि नराम्रा शक्तिहरू पनि केन्द्रित भए। ती साथीहरूलाई चाहिँ अघि बढाउने कुरा भन्दा पनि उनीहरूलाई आफू जस्तै बनाए। किनभने कतिपय मान्छेले के गर्छ भने आफू जस्तो होस् भन्ने हुन्छ अरे क्या। हाम्रो नेपालीमा एउटा उखान छ, कसलाई ढौ दिने हो भने मै जस्ती भएस् भनेर चाहिँ नि एउटा आशीर्वाद दिन्छ अरे। त्यस कारणले चाहिँ यो खालको स्थिति रह्यो र अलिकति हामी त्यसमा सङ्घर्ष गर्न, त्यसमा जुझ्न, आफ्नो आदर्शलाई कायम गर्न, जनताको हमेसा सेवा गरिरहने होइन, आफू सिद्धिएर पनि बरु अरूलाई, जनतालाई, राष्ट्रलाई बनाऊँ भन्ने खालको आदर्श चाहिँ तपाईँको चाहिँ नि मा केही चाहिँ कमी रहेको छ। तर अब हामीले फेरि त्यसलाई धुलो मैलो फालेर हामी चाहिँ शुद्धिकरण भएर हामीले फेरि एकता सङ्घर्ष रूपान्तरणको संस्कृतिलाई, आन्दोलनलाई, त्यो दर्शनलाई भनौँ, अब एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियालाई अघि बढाउनु पर्छ र त्यो कदम यही माओवादी शक्तिले लिनुपर्छ, जसले चाहिँ नेपाली आमाका सर्वोत्तम छोराछोरीको हजारौँको चाहिँ बलिदान भएको छ। यसका चाहिँ काली लागेर सङ्घर्षहरू भएका छन्। यसका चाहिँ धेरै एउटा चाहिँ स्थिति छ हामीले बुझ्दाखेरि। त्यस कारणले त्यो हिसाबमा हामी निरन्तर क्रान्तिको बाटोमा भएको हुनाले 2000 चाहिँ तपाईँको चाहिँ 30-31 सालदेखि चाहिँ आन्दोलनमा भएको हुनाले खास गरिकन माओवादी आन्दोलनको सुरुवातदेखि चाहिँ अहिलेसम्म त्यही चाहिँ निरन्तर रहेको हुनाले पनि मैले चाहिँ के देखेको छु भने सम्भावनाहरू छ, चुनौती गम्भीर छन्, राजनीतिक चुनौतीहरू, सामाजिक चुनौती छन्, आफैलाई रूपान्तरण गर्नुपर्ने चुनौती छन्, आर्थिक रूपमा चाहिँ राष्ट्रलाई चाहिँ समृद्धि बनाउने कुरा छ। नारामा त हामीले गरेकै छौँ, केही न केही उपलब्धि नभएको पनि होइन, भएकै छ। जुन रूपमा जनताको चाहना अनुसार, राष्ट्रको चाहना अनुसार, समय अवधिको हिसाबले पनि यत्रो लामो कालसम्म पनि हामी चाहिँ अलिकति अघि बढ्नुपर्ने कुराहरू हेर्दाखेरि अरू अन्तर्राष्ट्रिय जगतमा 10-20 वर्ष 25 वर्षमा ठुल्ठुला परिवर्तनहरू भएको छन्, समृद्धिमा राष्ट्र गएको छ। अब मलेसियामा हामीले हिजो विगतमा यहीँबाट चाहिँ तपाईँको चाहिँ खाद्यान्न वस्तुहरू चाहिँ पठाउँथ्यौँ भने अहिले हामीले त्यहाँ गएर जागिर खाएर यहाँ चाहिँ हामी नेपालीहरू बस्नुपर्ने परिस्थितिहरू छन्। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यस कारणले पनि हामी नै रूपान्तरण हुन जरुरी छ, हामी नै रूपान्तरण हुन्छौँ र हुनुपर्छ र त्यो आह्वान पनि मैले सबैलाई गर्छु। र तर्कहरू हाम्रा हाम्रा साथीहरूका छन्, आफ्ना विचारधारात्मक रूपमा कैयौँ कुराहरू हुन्छन्, तर विचारधारात्मक सङ्घर्षहरू पार्टीभित्र रहिरहने भएको हुनाले मार्क्सवादी विज्ञान अनुसार त्यो विचारधाराकै कारणले चाहिँ तपाईँको चाहिँ तुरुन्तै पार्टी फुट्ने कुरा राम्रो होइन। अब त्यसका चाहिँ तपाईँको चाहिँ पार्टी भनेको वस्तु भएको हुनाले विपरीतहरूको एकत्व नै पार्टी हो नि त। पार्टी भनेको कुनै पनि पार्टी, कुनै पनि वस्तुहरू त अन्तर्विरोधमा अस्तित्वमा भएको हुन्छ, रहेको हुने भएको हुनाले त्यो अन्तर्विरोधलाई चाहिँ तपाईँको स्वीकार्ने हो भने हामीले विरोधी शक्तिलाई पनि स्वीकार्न पर्यो। हाम्रो कुरा मात्रै सहीका सही ठिक भन्नु भएन। यो खालको चाहिँ विकास गरेर हाम्रा नेताहरू, विशेष गरेर चाहिँ हाम्रो वैद्यजीहरू भयो होइन, प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, वैद्य मोहन विक्रमजी हुनुभयो, विप्लवीहरू लगायतको शक्तिहरू छ। यो शक्ति नै एकता अहिले चाहिँ तपाईँको चाहिँ नजिक छ, जसले सही समाजवादी मोर्चाको कार्य दिशा निकालेको छ। यसलाई चाहिँ अगाडि बढाएर नेपालमा अब फेरि चाहिँ नयाँ तरिकाले क्रान्ति गर्नुपर्ने, नयाँ तरिकाले समाजवादी आन्दोलनमा हिँड्नुपर्ने र त्यसलाई चाहिँ तपाईँको नेपालमा लागू गर्नुपर्ने कुरा देख्छु र सम्भव पनि देख्छु।
बिल्कुल ठाकुरजी, वास्तवमा कहीँ न कहीँ हामीले सुन्न पर्छौँ कि दोबारा फेरि जनयुद्ध हुने सम्भावना छ, योभन्दा पहिलाभन्दाको भयङ्कर जनयुद्ध हुन सक्छ भन्ने बिचबिचमा एउटा चाहिँ आह्वान आएको हुन्छ। एउटा जहाँ तक हो तपाईँलाई के लाग्छ, फेरि युद्धमा होमिन पर्ने अवस्था हो नेपाललाई?
नेपालको जुन राजनीति परिवर्तन भएको छ, नेपाली जनताले छोराछोरीहरूले चाहिँ एउटा आफ्नो संविधान निर्माण गरेका छन्, यो भित्र रहेर चाहिँ अगाडि बढ्ने कुरा हो। फेरि चाहिँ तपाईँको चाहिँ नि हामीले विगतमै गरे जस्ता चाहिँ युद्धहरू होइन, विभिन्न खालका युद्धहरू नेपाल निर्माणको प्रक्रियामा राणा विरोधी आन्दोलनहरू, पञ्चायत विरोधी आन्दोलनहरू, त्यसपछिका चाहिँ तपाईँको चाहिँ जुन माओवादी जनयुद्धका भए ठुल्ठुला घटनाहरू छन्, यी यस्तै खालका पुराना चाहिँ तपाईँको चाहिँ चिज दोहोरिने होइन। नयाँ तरिकाले सङ्घर्षहरू हुन्छ, नयाँ तरिकाले अघि बढ्नुपर्छ होइन। नेपालमा कुनै अहिले जुन देखा परेको छ, जुन अराजकीय स्थिति छ राष्ट्रिय रूपमा यो देखा परेको छ, यसो हेर्दाखेरि मिडियाहरूलाई हेर्दाखेरि अलिकति मान्छेहरूले चाहिँ पुराना राजनीतिहरू सिद्धि, पुराना भए मान्छे व्यक्ति विशेषलाई हेरेर पुरानो नयाँ यो भन्ने खालको जुन खालको चाहिँ एउटा चाहिँ मार्केट बनेको छ, यो पनि त्यति भएन। किनभने हाम्रो नेपाली उखान छ नि, जेठा दाईको त भाङ्राको धोती, कान्छा दाईको कुलगति भने जस्तो कुरा हो। अब यत्र यत्र राजनीतिक पार्टीहरूले त चाहिँ तपाईँको चाहिँ केही गर्न एउटा चाहिँ तपाईँको भने जस्तो गर्न नसकेका हुनाले त्यो अब उत्तिखेर पानीको पोका जस्तो निक्लेका शक्तिहरूले नै मात्रै सबै गर्छन् भन्ने होइन। ती पनि प्रतिभाहरू हुन्, क्षमताहरू हुन् जुन चाहिँ देखा परेका छन् काठमाडौँ अब कतिपय जिल्लाहरूमा, कतिपय चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा होइन, तपाईँको चाहिँ एउटा राजनीतिक आन्दोलनको रूपमा देखा परेको छ। यी सबै शक्तिहरू पनि आफ्नो ठाउँमा मात्रात्मक रूपमा उहाँहरू पनि ठिकै हुनुहुन्छ। तर यसलाई चाहिँ जोड्ने भनेको चाहिँ जस्तै फुल जतिसुकै राम्रो भए पनि एक्लै एउटा फुल लगाएर दुईटा फुल लगाएर त्यसलाई चाहिँ एउटा विचारधाराको मालामा, धागोमा, विचारधाराको धागोमा, आजको समाजवादी आन्दोलनको धागाको डोरीमा चाहिँ यी सबै प्रतिभाहरू जोड्ने, त्यसैलाई त हामीले भन्दै आयौँ। त्यसलाई चाहिँ बृहत संयुक्त मोर्चा, बृहत राष्ट्रिय एकता भन्यौँ होइन। जस्तै अहिले देखा परेका विभिन्न यो पार्टी त्यो पार्टी फलानु ढिस्कानु, मैले व्यक्तिको नाम लिइनँ, भावमा बुझ्ने कुरा रह्यो होइन। फलानु भएपछि देश छर्लङ्गै हुन्छ, पहिले फलानाले आउँछ भनेर अब यो मिडिया बाजी गरेर होइन, जुन खालको चाहिँ एउटा गाली गलोजको चाहिँ अराजकीय स्थिति राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको देखा परेको छ, यो चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ एउटा के विदेशी वा विदेशी शक्तिहरूको कुनै न कुनै शक्तिको चाहिँ कारणले भएको हुनुपर्छ, नत्र यति धेरै धेरै हुँदैन। हामी हिजो यहाँ नेपालमा थियौँ, हिजो हामीले पञ्चायत व्यवस्था बेहोऱ्यौँ, हिजो हामीले राणा बेहोऱ्यौँ। अब एउटा चाहिँ पर्चा छ अरे बापत चाहिँ मान्छे फाँसी जान परेको छ, एउटा चाहिँ सानो जुलुस गर्दाखेरि मर्नु परेको छ। एक छाक हामीलाई माओवादी जनयुद्धमा हामीलाई बास दिएको घरमा, खाना दिएकै घरमा चाहिँ कयौँ चाहिँ साथीहरू मृत्यु हुनु परेको छ होइन, बलिदान गर्नु परेको छ भने अब अहिले जुन अधिकार प्राप्त भएको छ राजनीतिक अधिकार, त्यो अधिकारलाई दुरुपयोग गरेर चाहिँ जे जे पाए बोल्ने खालको छ अराजकीय स्थिति छ, यो पनि ठिक छैन, यो राम्रो छैन, यसले मात्रै पनि गरेर हुन्न। तर त्यसभित्रका चाहिँ तपाईँको प्युरिफाई गरेर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अगाडि बढ्ने कुरालाई जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले असम्भव भन्ने चिज हुँदैन समाजमा, हुन्छ, तर त्यसलाई सम्भव हुन्छ भने त्यो प्रक्रियामा त जानु पर्यो नि। जे चिज बनाउने सम्भव छ त्यसका मेटेरियलहरू त्यही किसिमको जुटाउन पर्यो है। साबुन बनाउँदाखेरि चाहिने मेटेरियलहरूले त सिमेन्ट त बन्दैन होइन। त्यस्तै किसिमले हामी तपाईँको वनस्पतिबाट तेल बनाउँछौँ, त्यसमा चाहिने मेटेरियलहरू बनाउनु पर्यो।
बिल्कुल
औषधि बनाउँदा चाहिने कुन कुन बिमारीलाई कुन औषधि त्यो चिन्नु पर्यो, चिनेर चाहिँ त्यहाँ हामीले त्यसलाई चाहिने प्युरिफाई गर्नु पर्यो र मात्रै हुन्छ। त्यस कारणले यो राजनीतिक आन्दोलन पनि त्यही हो। त्यस कारणले चाहिँ यसभित्र देखा परेका समस्याहरू छन्, त्यसलाई चाहिँ सही तरिकाले चाहिँ केन्द्रीकरण गर्ने। मैले राजनीतिक भाषामा भन्ने गरेको के भने एउटा सही विचारको डोरीमा चाहिँ सबै क्षमतालाई केन्द्रीकरण गर्ने होइन। साँच्चै कुनै कुनै पार्टीहरू स्वयं आफैमा चाहिँ त्यसका खराब हुँदैन, त्यो लागू गर्ने सन्दर्भमा होला, अब कोही अर्को आर्थिक रूपमा चाहिँ विचलनमा परेका होलान्, कोही चाहिँ सांस्कृतिक रूपमा परेका होलान्, कोही चाहिँ तपाईँको विचारधारात्मक रूपमा पनि क्लियर नभएर खैरो खैरो भएर चाहिँ तपाईँको सही किसिमले जान नसकेका हुन्, कोही चाहिँ अनुभववादीहरू होलान्, कोही चाहिँ तपाईँको पुरानो भएको हुनाले मै ठिक भन्ने होला, कोही नयाँ भएको हुनाले मै ठिक भन्ने होला होइन। यो केही होइन, नयाँ पुरानो बिचको सबै सबैलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँ जोड्न सके मात्रै चाहिँ तपाईँको नेपालको हित हुन्छ, नेपालको भलो हुन्छ, विश्व सर्वहारा वर्गको र विश्व मानव जातिहरूकै हित हुन्छ भन्ने लाग्छ। त्यस कारणले विचारधारात्मक रूपमा चाहिँ जुन खालको चाहिँ हाम्रो केही समस्याहरू भएको छ यसलाई चाहिँ ठिक गर्नुपर्छ। अनि हाम्रो समाज के भने सामन्तवादको चाहिँ नजिक भएको हुनाले हाम्रो बुझाइ के छ भने मैले बुझेँ भन्ने छ क्या, अत्यन्त व्यक्तिवादी समाज हो। त्यस कारणले मैले बोलेको कुरा ठिक छ, यो मेरो विचार ठिक छ, त्यसलाई प्रमाणीकरण गरेन परेन, टेस्ट दिन परेन। अब आफै एक्लै बसेर दुई चारजना मान्छेहरू लिएर म ठिक छु अरू सबै गलत छ भन्ने खालको चाहिँ राजनीतिक पार्टी नेताहरू हाम्रा सबै मोहन विक्रमदेखि अहिलेसम्मका कैयौँ नेताहरू छन्, यी सबै सबैमा देखा परेको छ। उहाँहरू सबै करेक्सन हुनुपर्छ।
हाम्रो मैले जानेको पुरानो नेता मध्येको अहिले जीवित र सशक्तै नेता मानव मोहन विक्रमजी हो। त्यहाँबाट यतापट्टि देखा परेका चाहिँ थुप्रै मान्छेहरू छन्। तर सबै मान्छेहरू चाहिँ तपाईँको चाहिँ आफ्नो मौका पर्यो भने, आफूलाई आयो भने आफ्नो नजिकको मान्छेले आफूलाई त्यही केन्द्रमा राखेर चाहिँ तपाईँको गरेका क्रियाकलाप हामीले देखेकै छौँ, जनताले देखेकै छ। बरु हामीले चाहिँ तपाईँको चाहिँ शुद्ध तरिकाले आफ्नो मानु खाएर राष्ट्र र जनताको निमित्त निरन्तर लडिरहने, निरन्तर चाहिँ तपाईँको चाहिँ अघि बढिरहने हामी जस्ता मान्छे पनि हजारौँ छन्। त्यस कारणले तिनी सबैको तर्फबाट पनि के छ भने एकपटक सबैले सोचौँ, किनभने यो सानो मान्छेले भन्यो, ठुलो मान्छेले भन्यो भन्ने कुरा होइन। किनभने यो विचार नै आज हामीले हेर्नु पर्यो, आफूले आफैलाई चाहिँ हेर्नु पर्यो, आफूले परीक्षण गर्नु पर्यो। बाहिरपट्टि समस्या खोज्दै हिँड्ने, बाहिरपट्टि चाहिँ तपाईँको चाहिँ नि समस्या जति बाहिर छ म चाहिँ छैन भन्ने खालको चाहिँ जुन मार्क्सवाद त हुँदै होइन, यो विज्ञान पनि होइन, कोही पनि होइन। यो मार्क्सवाद त झन् यसको छेउ, यसको साइनो पनि छैन जो हाम्रो नेपाली राजनीति आन्दोलनमा देखा परेको छ। त्यस कारणले अलिकति सुविधा पाउने हो भने हाना लुस गरेर चाहिँ कुकुरले हड्डी फाल्दाखेरि दौडेर जस्तो जाने खालको राजनीति त हामीले देख्यौँ नि त यहाँ।
बिल्कुल ठाकुरजी, म अर्को प्रश्नमा आएँ।
त्यस्तो गर्नु
ठाकुरजी, वास्तवमा नेपाललाई प्रगति अघि उन्नति बनाउनुको निम्ति यस्तै पार्टीले सिङ्गापुर र हामीले चाहिँ स्विजरल्यान्ड जस्तो नेपाल, हामीलाई नेपाललाई विकसित गर्छौँ भन्ने जुन हावा थियो, अहिले वास्तवमा छिन्न भिन्न बनेको छ। या एउटा नेपालभित्र अनपढ बनाएर राख्नेको साजिस पनि छ। युवाहरू राम्रो पढेका 12 पास गर्दै विदेश जान बाध्य छन् र स्वदेश सकेसम्म आउन नपा हुन्थ्यो भन्ने युवाहरूको विचार छ। त्यसलाई हामीले कसरी रोक्न सकिन्छ र नेपाललाई वास्तवमा विकसित राष्ट्र बनाउन र अर्कासित माग्न नपर्ने अवस्था कहिले बनाउनुहुन्छ? तपाईँहरूलाई सरकारमा हुँदा पनि केही काम देखिएको छैन, किन हो यस्तो?
यो समस्या हो नेपाली सामाजिक राजनीतिक आन्दोलनकै समस्या हो। यो कुनै माओवादीको कुनै पार्टीको विशेष भन्दा पनि यो समस्या एउटा त हाम्रो विरासत पनि त्यस्तै छ। हामी चाहिँ तपाईँको देशको विकास गर्ने भन्दा देशमा आफै लडेर चाहिँ तपाईँको चाहिँ विकास गर्ने भन्दा विदेशमा चाहिँ नि युवाहरूलाई पठाएर ब्रिटिस साम्राज्यवादका चाहिँ तपाईँको चाहिँ सेनामा नेपालीलाई पठाएर त्यो लाउरे, ब्रुनाईका लाउरे, फलाना लाउरे भनेर चाहिँ तपाईँको चाहिँ खाने देशको रूपमा अघि बढ्यो केही मध्यकालदेखि। एउटा यो संस्कृति हो यहाँ, होइन, एउटा कुरा त। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अरू देशको जो विकास भएका छन्, जुन हामी विदेश भनेर जान्छौँ, लाहुर भनेर जान्छौँ अथवा कुनै पनि राष्ट्रमा चाहिँ तपाईँ विकसित राष्ट्रहरूमा जान्छौँ, हाम्रा मान्छेहरूले हाम्रा नेताहरूले के बुझ्छन् मलाई त्यो थाहा छैन, म त विदेश त्यस्तो गएको पनि छैन। ती विकास गर्दाखेरि तिनीहरू त धेरै हामीभन्दा कमजोर स्थितिबाट विकास गरेका हुन् नि। जस्तै जापानको त धेरै चाहिँ कसरी विकास भएको छ भने अमेरिकाको चाहिँ अब अर्को उपनिवेश थियो अमेरिकामा नि, अरू देश विश्वका चिन भनौँ होइन, अब अरू मलेसिया भनौँ, अरू कुनै पनि देश भनौँ, अरबका देशहरू सबै सबै दुनियाँका देशहरू चाहिँ तपाईँको एउटा आफ्नै देशमा चाहिँ तपाईँको दुःख कष्टका साथ एकै दिन हवार्रै चाहिँ त्यहाँ पुगेको त होइन चाहिँ। त्यस कारणले एउटा पुस्ताले एउटा चाहिँ तपाईँको पिँढीले चाहिँ राष्ट्रको निमित्त त्याग गर्नुपर्छ। हाम्रा त त्याग गर्ने, आफ्ना त्याग गर्ने भन्दा अर्काका मेला गएर लिएर आएर खाजा खाने देश भयो क्या हाम्रो। त्यो खालको हाम्रो पुरानो संस्कृति हो। त्यसको विरुद्ध सङ्घर्ष गरेर हामीले चाहिँ तपाईँको चाहिँ नयाँ खालको चाहिँ व्यवस्था दिन भनेर लडेका हामीहरू हो। तर पनि के भइदियो भनेपछि त्यसको चाहिँ रोक्ने चाहिँ स्थितिमा हामी अहिले पुग्न सकेका छैनौँ र पुग्नुपर्छ। किनभने एउटा राष्ट्रवादी मान्छे आफ्नो राष्ट्रको निमित्त अर्को विदेशमा गएर चाहिँ आफूले जो श्रम बगाउँछ, पसिना बगाउँछ, त्योभन्दा आधा कम पसिना बगाउने संस्कृतिको विकास गर्न नेपालमा सकियो भने हामी विदेश जान पर्दैन, बरु विदेशीहरू आएर यहाँ चाहिँ काम गर्न पर्ने स्थिति छ हाम्रो। भौगोलिक हिसाबले पनि, जडीबुटीको हिसाबले पनि, जलवायुको हिसाबले पनि, सबै सबै हिसाबले पनि हाम्रो सानो राष्ट्र भए पनि, सानो देश भए पनि यदि सबै कुराहरू प्राप्त हुने राष्ट्र भने हुँदैन। यही राष्ट्रमाथि विभिन्न चाहिँ तपाईँको दिव्य दृष्टिहरू लाउने, विभिन्न खालको चाहिँ गर्ने खालको गरेकै छन् होइन, अमेरिकादेखि लिएर भारत अन्य लगायतका देशहरूले। त्यसो भएको हुनाले यो चाहिँ सकिएन, यो समस्या हो, यो समस्या समाधान गर्नुपर्छ। अब त्यसै जता जता बाहुन बाजे उतै स्वाहा गर्नु हुँदैन, जसरी चाहिँ तपाईँको चाहिँ खोलामा कन्तिर बग्न हुँदैन। यो समस्या छ र त युवाहरूले पनि म भन्छु के भने उहाँ गएर विदेशमा बनाए, विदेशमा केही विकसित राष्ट्रहरूले निर्माण गरेका दुःख कष्टले बनाएको हो नि त। अहिले जो चाहिँ मिडियाहरू अहिले यसरी हामी बोल्न पाएका छौँ, यो त्यत्तिकै रातारात त बनाएको होइन होला।
यसले बनाउने मान्छेले पनि यो सबै दुरुपयोग गरोस् भनेर बनाएको पनि होइन। एउटा उद्देश्यका लागि मजदुरहरूले, श्रमजीवीहरूले, वैज्ञानिकहरूले बनाएका मालहरूको चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्ने, त्यसको चाहिँ भाँडो मैलो मचाउने खालको चाहिँ बनेको छ। यो चाहिँ हामीले गर्नु हुँदैन। र हामीले एकपटक हामी एउटा पिँढीले, एउटा पुस्ताले भनौँ न, अझै एउटा अहिले त त्यति धेरै पनि छैन, अलिकति चाहिँ तपाईँको राजकीय तरिकाले अघि बढ्न सक्यो भने विदेश जाने युवा शक्तिहरूलाई चाहिँ हामीले यहाँ छेक्न सक्छौँ। यहाँ छेक्ने मात्रै कुरा होइन कि यहाँ श्रम दिनु पऱ्यो। छेक्न त सकिन्थ्यो होला बाँड्नो लाएर, तर त्यो चाहिँ बाँड्नो लाएर छेकेर यहाँ राख्ने कुरा होइन। हामीले कार्यक्रम दिनु पऱ्यो। अहिले प्रयास पनि गरेका छन् हामीले, त्यसलाई विदेश गएको मात्रै नभए विदेश गएर राम्रा राम्रा कुरा सिकेर आएर यहाँ चाहिँ कृषिमा आधुनिकीकरण गरेका छन् कतिपय युवाहरूले। कैयौँ चाहिँ तपाईँको के अरे औषधि उपचारहरूको काम गरेका छन्। कतिपयहरूले चाहिँ तपाईँको चाहिँ वैज्ञानिक तरिकाले चाहिँ अघि बढ्ने विभिन्न प्रविधिको विकास गरेर पनि आएका छन्। यो झेनु सानो सङ्ख्या छ। र सबै लस्कर लाएर चाहिँ आफ्नो घरको घरबारी खेतबारी आफ्नो भएको झिटी झाम्टो जो बाँच्न सक्ने स्थिति हुँदाहुँदै पनि चाहिँ उनीहरू विदेश जाने अनि परिवारहरू चाहिँ सहर बजारतिर आएर चाहिँ तपाईँको बस्ने र घरमा चाहिँ तपाईँको उजाड गर्ने, बुढाबुढीलाई चाहिँ छोड्ने जुन खालको स्थिति चाहिँ अलि गम्भीर प्रकृतिले चाहिँ नेपाली जनताले त्यो देखा परेको छ। यो तुरुन्तै रोक्ने कोसिसतिर जानुपर्छ। यसको रोक्ने भनेको गफ गरेर होइन, कार्यक्रमको हिसाबले, योजनाको हिसाबले होइन, त्यसलाई चाहिँ तपाईँको विचारको हिसाबले, सबै सबै हिसाबले चार पाँचवटा चाहिँ अवयवहरूलाई चाहिँ केन्द्रीकरण गरेर अघि लाने हो भने हुन्छ। तर के गर्ने, मान्छेहरू चाहिँ तपाईँको पार्टीका मान्छेहरू पनि के छन्, प्रत्येक पार्टीका चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि हेर्ने हो भने त्यसको एउटा ठुलो हिस्सा चाहिँ दलालीकरण छ।
बिल्कुल ठाकुरजी,
यो धरतीको कुरा, यो समाजको कुरा हो।
हजुर
हाम्रो मात्रै पार्टी, हाम्रो पनि अछुतो छैन, हाम्रो माओवादी पार्टी पनि अछुतो छैन। यो त शक्ति हो नि, यो त जनताले बुझेकै छ नि त। त्यस कारणले पनि के भएको छ त भन्दा बरु नयाँ आयो भने केही हुन्थ्यो कि तावामा आत्तिएको मासु चाहिँ उम्लेर चाहिँ तपाईँको उब्रँदै ऐना फुङ्गाले जस्तो भइरहेको छ। यो कुरो चाहिँ हाम्रा राजनेताहरू भन्ने मान्छेहरूले चाहिँ पनि बुझ्न पर्यो, सुन्नु पर्यो र यसलाई चाहिँ लागू गर्नु पर्यो। यो कुनै हाम्रो लेनदेनको कुरा छैन, यो व्यक्तिगत कुरा पनि छैन। तर साम्राज्यवादको विरुद्धको आन्दोलन नेपालमा आवश्यकता छ, त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ, जसले गर्दा युवाहरू पनि राख्न सकिन्छ। अनि जुन खालको जनतालाई चाहिँ हामीले जे भन्यौँ, जे आदर्शमा चाहिँ अगाडि बढायौँ त्यही कुरो गर्नुपर्छ।
हजुर
एउटा कुरा गर्ने अर्को गर्ने कामहरू नेपालमा राजनीति आन्दोलनमा देखा परेको छ होइन। पञ्चायतले पनि कयौँ कुरा राम्रो कार्यक्रम ल्याएको थियो कि अब गऱ्यो कि उनीहरूले महेन्द्रले कयौँ कुराहरू लिएर आयो, लिएर आइसकेपछि चाहिँ तपाईँको लागू गर्ने बेला भएन र अनि बेला मौका तिनका आधा 5-7 वर्ष 5-7 वर्ष मूलत चाहिँ त्यो 19 वर्ष शासन गरे हो महेन्द्रले होइन। पछि त त्यसको विवाद विवाद हुँदै हुँदै गएर त्यो 30 वर्ष भएको हो होइन। त्यसलाई गाउँघरको राष्ट्रिय अभियान अरूहरू विभिन्न कार्यक्रम भयो, त्यसलाई फेरि सुधारे, अरू भयो, विभिन्न घटनाहरू भए, सिंहदरबार आयो, त्यही त कथा ड्रामा धेरै छन्, त्यतापट्टि नजाउँ। त्यस कारणले चाहिँ हामी करेक्सन त आफै हुनु पऱ्यो नि, आफू चाहिँ ठिक भएपछि नै अरूलाई ठिक पार्न सकिन्छ भन्ने नै मेरो मूल मन्त्र छ अहिले। त्यो आफू भनेको को भनेपछि हामी नै हो।
बिल्कुल
अब आफू हामी भनेको को अहिलेको स्थितिमा म बोलिरहँदा माओवादी आन्दोलन हो। माओवादी आन्दोलनको पनि को त अहिले जेसुकै भए पनि अब मान्छेले टिप्पणी जे गरे पनि, किनभने यो राजनीतिक आन्दोलनको यो एउटा स्थिति चाहिँ जो उपलब्धि ल्याउने मान्छे भनेको नेतृत्वको हिसाबले प्रचण्ड नै हो। त्यस कारणले प्रचण्डलाई आफैले हामीले पनि करेक्सन गर्नु पर्यो। त्यहाँ मुखन्दरी प्रशंसा गर्ने, तलतिर गएपछि हिउँ बाँध्यो टालो पनि प्रचण्ड विचार नपुर्याउने पनि त मान्छे छन्, त्यस्तो खालको पनि गर्नु हुँदैन।
बिल्कुल
त्यस कारणले पनि एउटालाई दोष लगाएर पनि हुँदैन, फेरि यो प्रचण्डै नभए पनि त हामीले देश चलाउने होला, अरूले पनि होला। त्यस कारणले पनि एउटा व्यक्तिलाई खुइल्याएर उसले उसलाई उसले उसलाई खुइल्याएर जम्मै चाहिँ तपाईँको चाहिने रक्ताम्य हुने र चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ अर्कै मान्छेहरू आएर अर्कै शक्ति आएर रजाइ गर्ने स्थिति पनि जान सक्छ। त्यस कारणले यो हिसाबले चाहिँ जानुपर्छ भन्ने हो र रोक्न सकिन्छ युवाहरूलाई। सारा युवाहरूले चाहिँ एकपटक दुःख गरौँ, बरु तपाईँहरू पनि उहाँ ठिक छ, तपाईँ राम्रो काम छ, सबै भएको छ भने त्यहाँ गर्नुहोस्। दुःख भयो अझ महिलाहरूको चाहिँ तपाईँको चाहिँ एक प्रकारको अहिलेको एक प्रकारको बेचबिखन जस्तै हो यो। यस्तो खालको चाहिँ स्थिति जो देखा परेको छ, यसले चाहिँ तपाईँको नेपाल उब्लने जतिसुकै गरे पनि हुँदैन।
बिल्कुल
किनभने नेपाल अनि पछि त्यहाँ तपाईँको चाहिँ चुनाव गरे पनि मान्छे कुनै छैन यहाँ नेपालमा। अनि युवाहरूमा चाहिँ वितृष्णा छ। राजनीति भनेपछि यही कुराहरू चाहिँ तपाईँको चाहिँ अहिले एउटा गीत गाउने हो भने मान्छे चाहिँ कहीँ सुन्छन्, हेर्नुहोस्, अश्लील गीत गाउने हो भने अनि यो विचारलाई राख्ने हो भने सुन्नेवाला चाहिँ छैनन्। हाम्रै परिवारका मान्छेहरू पनि चाहिँ तपाईँको भागेका भागेका छन्।
बिल्कुल ठाकुरजी, मैले अर्को प्रश्नमा आएँ फेरि म।
त्यस कारणले समाज
हाम्रो वास्तवमा नेपाल और भारतको मैत्री सम्बन्धलाई लिएर पनि दुई शब्द राखिदिनुहोस्।
होइन, हामीले भारत, नेपाल, चीन र अन्य सबै देशहरूसित पनि मैत्रीपूर्ण सम्बन्ध राख्नुपर्छ। हामीले राख्ने प्रयासहरू पनि गर्दै आएका छौँ। अहिले चाहिँ हामी कसैको विरुद्ध सङ्घर्ष गर्ने भन्दा पनि सङ्घर्ष हामी त्यस्तो खालको पनि होइन, यो आजको कुरा पनि होइन, यो ऐतिहासिक छ, यसको महत्त्व छ, यसमा अपोजिसनहरू छन्, यसका आफ्ना इन्ट्रेस्टहरू पनि थोरै बहुत होला नि शक्ति राष्ट्रहरूका। तर जेसुकै भए पनि किनभने नेपाल अब स्वतन्त्र सार्वभौम नेपाल भएको हुनाले यसमा चाहिँ यो धरती चाहिँ तपाईँको कसैको चाहिँ गुलाम हुन सक्दैन, भएको पनि छैन। त्यस कारणले बरु अन्य देशहरू चाहिँ जति विकास भएका छन् ती देशहरू बरु कुनै न कुनै मात्रामा चाहिँ तपाईँको चाहिँ नि पराईको चाहिँ अधीनमा रहे, अमेरिकादेखि लिएर सबै सबै देशहरू, इन्डिया पनि। त्यसो भएको हुनाले चाहिँ हामीले भारत, नेपाल, चीन, नेपाल, अमेरिका, अरू देश सबै सबै देशहरूसितको चाहिँ त्यहाँ जनतासितको सम्बन्ध त्यहाँ हामीले चाहिँ एउटा मैत्रीपूर्ण गर्नुपर्छ, सम्बन्ध राम्रो बनाइरहनुपर्छ, गलत छ भने त्यसको खण्डन गर्नुपर्छ।
ठाकुरजी, यो स्वतन्त्र देशका जनतालाई गुलाम त बनाइराख नि त फेरि।
हजुर,
स्वतन्त्र देशका जनता त गुलाम बन्न बाध्यता छ नि त।
अब जनता चाहिँ गुलाम बन्न बाध्य भन्ने प्रश्न अलि गाह्रो विषयको प्रश्न हो यो, होइन। अब गुलामै त हामीले के नभनौँ, होइन। अब किनभने कतिपय राष्ट्रहरूले विशेष गरेर नेपालकै सन्दर्भमा हेर्दाखेरि जस्तै अलिक बढी चाहिँ तपाईँको चाहिँ नि हरेक कुरामा चाहिँ नि अलि हस्तक्षेप, अलिक बढी चाहिँ हस्तक्षेप इन्डियाबाट हामीले भएको देख्छौँ है। अब कमसेकम त्यहाँको इन्ट्रेस्टमा होइन अलि बढी। अब नेपालमा चाहिँ तपाईँले लगानी दिँदाखेरि पनि विदेशीहरूले के हो भने उनले आफ्नो आफ्नो अनुकूलको लगानी दिन्छन् कि, जस्तै कृषिमा चाहिँ आधुनिकीकरण गर्न कुराहरूको भन्दा पनि उनीहरूले व्यापार, बिजनेस, बाटो घाटो आफ्नो माल सर पुग्ने हिसाबले त्यहाँ उनका आफ्ना इन्ट्रेस्ट हुन्छन्। त्यो त उनीहरूले गर्ने कुरा। यहाँको हामीले चाहिँ यो यसमा लगानी हाल, यसमा चाहिँ हामीलाई सहयोग गर भनेर हामीले हाम्रो साथीहरूले, हाम्रा नेताहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा त। त्यसरी गुलाम नहुने खालको दलाल मान्छेहरू निर्माण गर्ने, सिधै चाहिँ तपाईँको स्कुलहरूलाई बस पठाउने, अर्कोतिरलाई उ गर्ने, गाडीहरू पठाइदिने, के गर्ने इत्यादि जो चाहिँ भएको छ त्यो एउटा राज्य चाहिँ ठिक ठाउँमा भयो भने यी सबै कुराको हल हुन्छ। कुनै गुलाम हुने नहौँ, हामी गुलाम हिजो थियौँ, नहुनुपर्छ। अस्थायी रूपमा चाहिँ हाम्रा ती समस्याको रूपमा बुझ्नुपर्छ। त्यसले चाहिँ हाम्रो सम्बन्ध चाहिँ मैत्रीपूर्ण हुनुपर्छ, जनतासितको सम्बन्ध त अझ भारतसित, भारतीय जनताहरूसित त हाम्रो
तर भारत र नेपालको त भारतले त धेरै सहयोग गरेको छ त नेपाललाई।
ठिक छ, भारतले पनि नेपाललाई सहयोग गरेको छ, नजिकको राष्ट्र हो, हाम्रो सांस्कृतिक सम्बन्ध छ, हाम्रो चाहिँ सीमाको कुरा छ, हाम्रो चाहिँ तपाईँको धेरै हिसाबले भारत नेपाल ती पोजिटिभतिर जानुपर्छ, कैयौँ कुराहरू छन्। त्यसै कारणले हामीले त्यसलाई पोजिटिभै लिनुपर्छ र अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो सम्बन्ध जे चाहिँ हामीले संविधानले व्याख्या गरेको छ त्यो आधारले चाहिँ जानुपर्छ। अहिले त्यो नकारात्मक कुरातिर नजाउँ र यसलाई हामीले चाहिँ हाम्रा समस्या हामी हल गर्ने र उनीहरूका बाहिरी शक्तिहरूले आफ्नो इन्ट्रेस्टमा कुरा गर्छन् भने हामीले त नेपालीले नेपाली भएर बोल्नु पऱ्यो नि, हाम्रो नेताहरू बोल्नु पऱ्यो, नेताहरू डराउनु पनि भएन होइन। अब कैयौँ कुराहरूमा चाहिँ आफ्नो तर्क राख्ने हो भने भारतीय नेताहरूले पनि बुझ्छन्, किनभने उनीहरूले पनि नबुझ्ने कुरा होइन, होइन। यो लगानीकै कुरा, आर्थिकै कुरा, अरू कुराहरू विभिन्न खालको कुरा छ, हामी स्वतन्त्र छौँ भनेर जानुपर्छ र सम्भवतः छ। अब विश्वकै सबै मान्छेहरूले पनि अहिले जुन खालको जुन युद्ध भड्किरहेको छ कतिपय देशहरूमा, यस साना साना कमजोरीहरूले पनि भएको छ भने हाम्रो नेपालमा त्यस खालको स्थिति छैन र हामीले त्यस भए पनि समाधान गर्नुपर्छ।
अहिले भारतमा एकता समाज जो छ संस्था, यो अहिले राजनीतिकरणको लडाइँ लडिरहेको छ, के कस्तो छ? तपाईँ त भारतमा कई नेताहरूलाई जोड्न पनि आउनुभयो, त्यसमा बाबुराम भट्टराई पनि पर्नुहुन्छ र भारतबाट धेरै नेताहरू बने पनि। अहिले भारत कहीँ न कहीँ पिछडिया छ, भारतको संस्था के कसरी हुन्छ?
अब हाम्रो मुख्य गरी हामी एउटा चाहिँ एकताकै प्रक्रियामा जिएमसम्म गएर मैले फर्स्ट चाहिँ तपाईँको बाबुरामजीलाई भेटेको भारतको चाहिँ नि
हजुर
कलेजमा।
हजुर।
अन्य पछि म पार्टीकै सिलसिलामा पनि म करिब चाहिँ नि 3 वर्ष जति इन्डियामा बसेँ। यो चाहिँ नि 2-3 वर्ष वरपर त्यहाँको जिम्मेवारी लिएर सङ्गठनको त्यहाँ जनतासितका सम्बन्धहरू अत्यन्त चाहिँ जति जति ठाउँमा गइयो, आसामदेखि बम्बईसम्म चाहिँ यता तल कन्याकुमारीदेखि काश्मीरसम्म चाहिँ हामी सबै ठाउँमा म प्रायः गएँ पनि। र त्यसो भएको हुनाले अब भारतसित, भारतीय जनतासित त हाम्रो अब धेरै राम्रै छ है। अनि हाम्रो सङ्गठनको कुरा के भइदियो भने एकता समाजले पनि त्यति बेला धेरै राम्रो काम गर्यो। खास गरेर हामीले जनयुद्धको सञ्चालनमा चाहिँ हाम्रा 6वटा चाहिँ तपाईँको चाहिँ नि हाम्रो विशेषता क्रान्ति गर्न सकियो।
भन्ने मध्येको एउटा भारत पनि हो। भारतमा चाहिँ बस्न सक्ने, हामीले त्यहाँ चाहिँ बाँच्नु विभिन्न कामहरू गर्न सकिने, ठुलो देशमा चाहिँ हामी साना सानो देशका थोरै मान्छेहरू चाहिँ जहाँ पनि चाहिँ एडजस्ट हुन सकिने स्थिति र त्यहाँ सङ्गठन बनाउनुपर्छ भनेर हाम्रो साथीहरूको पहलमा पहिल्यै नै सङ्गठन बनेकै थियो। किनभने एउटा ठुलो शक्ति त भारतमा थियो, अहिले त बरु अरू देशमा गयो, पहिला त अरू देशमा जाने स्थिति थिएन चाहिँ, हाम्रो विदेश जाने भनेको इन्डियामै थियो होइन, जो ब्रिटिसका पालादेखिको चाहिँ त्यहाँ एउटा सांस्कृतिक विकास भएको थियो जो अहिले पनि बनियो। त्यस कारणले त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ कामहरू भयो। जब पछिल्लो चरणमा जो सरकार आयो इत्यादि भयो, नेपालमा चाहिँ आइसकेपछि कतिपय मान्छेहरू यता आए, सुविधा यता भयो। पहिला यहाँ भूमिगत हुनुपर्थ्यो, यहाँ कष्ट हुन्थ्यो, त्यो कष्ट भएको बेला थोरै राहत भारतमा बस्दाखेरि हुने भएको हुनाले अलि त्यसमा गतिविधि नेताहरू सबै बस्ने इत्यादि हुने भएर चाहिँ एउटा स्थिति देखाउनु भएको होला हो। अहिले चाहिँ के छ भने नेपालमै चाहिँ तपाईँको आयो दसैँ, हेर्नुहोस् हाम्रा साथीहरूलाई पनि सबैलाई होइन, त्यस कारण दसैँ भनेको मतलब सुख सुविधाहरू त्यस्तो खतरा इत्यादि नभएन। यो हिसाबले पनि त्यहाँको सङ्गठन गतिविधिहरूमा चाहिँ अहिले त्यतिका राम्रो के अरे भनौँ कमजोरी भएको होला होइन। म पनि अब यहाँ भारतबाट आइसकेपछि अब इन्डिया फेरि गएको पनि छैन, थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै इन्डियाकै साथीहरूसित पनि मैले चाहिँ तपाईँको चाहिँ कतिपय साथीहरूसित सम्बन्ध छ होइन, त्यहाँका कर्मचारीहरू, त्यहाँका चाहिँ जनताहरू, ती मान्छेहरूसित बोलाउने कार्यहरू छन्। विशेष गरेर चाहिँ तपाईँको चाहिँ नि दिल्ली, अब म अलिक बढी चाहिँ तपाईँको चाहिँ यो भोपालमा बसेँ सेन्टर बनाएर, बम्बईका साथीहरू होइन, गोवाका, अरू अन्य सबै भन्नुहोस् न साथीहरू, पन्जाबका, अब चण्डीगढका इत्यादि सबै छन्। त्यस कारणले त्यसरी चाहिँ हामीले गर्नुपर्छ। र भारत र नेपालको बिचको चाहिँ तपाईँको जुन समदूरी छ, सम्बन्ध छ होइन, सबै सबै हिसाबले यसलाई अझै राम्रो बनाउनु पर्ने। भारतमा बस्ने हाम्रा नेपालीहरू जसको अब हामीले अब पहिलो आँकडा चाहिँ तपाईँको चाहिँ नि अब 70 लाखभन्दा बढी चाहिँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ भारतमा छन् भनेर चाहिँ भनिन्थ्यो। अहिलेको त्यो सङ्ख्या बढेको होला अथवा घटेको होला के छ। यो हिसाबले पनि चाहिँ हामी तपाईँहरू जो प्रवासमा पनि हुनुहुन्छ, त्यस कारणले यसलाई अझै पनि व्यवस्थित गर्ने, अझै पनि हिसाबले नेपाल धरती हामी जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्छ नि, त्यस कारणले यो चाहिँ हाम्रो देश स्वर्ग जस्तो चाहिँ हामीलाई जन्मभूमिलाई हामीले स्वर्ग पनि मान्नुपर्छ, त्यो संस्कृति पनि हाम्रो छ। अरू हिसाबले पनि चाहिँ हाम्रो सम्बन्ध छ, सबै सबै हिसाबले हामीले यसलाई चाहिँ केन्द्रमा, नेपाललाई केन्द्रमा राखेर त्यहाँ चाहिँ हामीले काम गर्नुपर्छ। यसलाई चाहिँ बिग्रेका कुरा नलाई अगाडि चाहिँ समाधान गर्नुपर्छ, यो हिसाबले जानुपर्छ भन्ने।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो ठाकुर प्रसाद चापागाईं, संस्थापक सदस्य खास तौरमा नेपाल माओवादी केन्द्रबाट, र हाम्रो एनबिआई न्युजमा उहाँले तपाईँलाई सन्देश दिनुभयो। हामी फेरि बोलाउने बाचासहित अहिले बिदा लिन्छौँ। ठाकुरजी, हामी अहिले बिदा लियौँ। हस्त नमस्कार, जय हो।
नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै नमस्कार छ, धन्यवाद।